नमस्कार, कार्यक्रम नर्सिङ स्टेसनमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मला श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी सदाझैँ नर्स र नर्सिङ पेसाभित्र भएका विभिन्न कुराहरूलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, आजको एपिसोडमा भने हामी चितवन मेडिकल कलेज, पुरानो मेडिकल कलेज, जहाँ 5000मा नर्सहरू चरम श्रम शोषणमा छन् अहिले पनि, हामीले त्यो समस्यालाई के हो त भनेर वास्तविकता पनि बुझ्न गएका थियौँ र हालसम्म पनि नर्सहरूले न्यूनतम तलब पाउन सकेका छैनन्। किन त? यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ जिता बराल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जिताजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नर्सिङ पेसामा आफ्नो समय बढ्दो छ, लामो समयदेखि टाइम दिइरहनु भएको छ। अहिले झन् तपाईँ नर्सिङ पेसामा एकदमै लागि परिरहनु भएको छ। यसै सिलसिलामा तपाईँको र मेरो भेट चितवनतिर पनि भएको थियो। चितवनकै कुरालाई जोडौँ, पुरानो मेडिकल कलेजको हालखबर अहिले के छ?
हाल जस्तो छ त्यस्तै छ। खबर चाहिँ अलिअलि थोरै परिवर्तन चाहनेहरूले पनि चाहिरहेको अवस्था र परिवर्तन आवश्यक हो कि भनेर अलिकति थोरै महसुस भएको हो कि जस्तो मलाई अनुभूति हुन्छ।
हजुर, चितवन मेडिकल कलेजमा सयौँ अर्थात् 100 जनाभन्दा धेरै नर्सहरू 5000मा पीडित भएर काम गरिरहनु परेको अवस्था हामीले प्रत्यक्ष देखेर आयौँ। अहिले के भयो त्यो हाम्रो फलोअपकै गरौँ, त्यसलाई तलब दिने, न्यूनतम स्यालेरी दिएर हामीले नर्सहरू राख्छु भन्ने कुरा भएको थियो, त्यो खबर कहाँ पुग्यो?
हो, यहाँहरू फर्किसक्नु भएपछि हामी फेरि दुईवटा जति मिटिङ बस्यौँ। उहाँहरूले अझै पनि उहाँहरूलाई हामीले नर्सहरूमाथि शोषण गरेका हौँ भन्ने एउटा जुन अनुभूति हुन्छ त्यो चाहिँ छैन। अझै पनि न त अस्पताल प्रशासनलाई छ, न त त्यहाँको फ्र्याटर्निटी भनेर एउटा सद्भाव देखाउने डक्टरहरूको एउटा व्यवस्थापन छ, त्यहाँ म्यानेजमेन्ट छ, उहाँहरूलाई छ, न त नर्सिङ व्यवस्थापकलाई नै छ। उहाँहरूको यस्तो त्रिकोणात्मक सम्बन्ध भयो कि सबैको उद्देश्य भनेको त्यहाँ नर्सलाई शोषण गरिरहने हैन, अनि नर्सलाई लुटिरहने र त्यो नर्सलाई भोको पेट दलाइरहने र नर्सिङ सेवाको नाममा अस्पतालले कमाइरहने, त्यो खालको वातावरण चाहिँ स्टिल छ हैन। र मेडिकल कलेज एउटा 25 वर्ष अगाडि स्थापना भएको मेडिकल कलेज, नेपालकै उत्कृष्ट जनशक्तिहरू यो मेडिकल साइन्समा चिकित्सा सेवामा भन्नुपर्दा कुनै पनि टिचिङ हस्पिटलले पनि त्यति धेरै उत्कृष्ट जनशक्तिहरू उत्पादन नगरिरहेको अवस्थामा उत्पादन गरिरहेको अस्पतालले नर्सिङ सेवा दिइरहेको नाममा नर्सहरूलाई चरम शोषण गर्ने एउटा नमुना अस्पतालको रूपमा अहिले कलेज अफ मेडिकल साइन्स चिनिएको छ।
हामी जाँदाखेरि अब हामी प्रत्यक्ष तपाईँ हामी अथवा सिएमसीमा हामीले, सरी सिएमएसमा हामीले गएर कुराकानी गर्दा उहाँहरूले स्वीकार गर्नुभएको थियो, हो हामीले 5000मा नर्सहरू लगाइरहेका छौँ, भोलिका दिनबाट चाहिँ उहाँहरूले न्यूनतम तलब पाउनुहुन्छ भनेर त्यहाँको शाखा प्रमुखले हामीसँग कुराकानी गरेर हामी फर्किँदाखेरि आजसम्म उहाँहरूले तलब नपाएकै अवस्था हो
छ। आज बिहान पनि मैले सम्पर्क गरेँ, लिने व्यक्तिहरू, लिने नर्सहरूलाई पनि के तपाईँहरूले तलब पाउनुभयो त? छैन। तपाईँहरूले खाता खोल्नुभयो, उहाँहरूले के भन्नुभएको थियो, ब्याङ्कको खाता खोलेपछि अब हामी एकाउन्टबाटै पठाउँछौँ। हो, हामीले पनि एकाउन्टबाटै कारोबार गर्नुपर्छ। अब त्यहाँको नर्सिङ व्यवस्थापक, नर्स व्यवस्थापकले नर्सहरूलाई आफ्नो अफिसमा बोलाएर पैसा दिने होइन, यहाँले पनि थाहा पाउनुभयो।
हजुर,
एउटा नर्सिङ डाइरेक्टरको काम त्यत्रो मेडिकल कलेजमा के देख्यो त भन्दा 5000मा नर्सहरूलाई ठेक्का प्रथाबाट भित्र राख्ने र हरेक महिना एक महिना पछाडि, त्यो पनि एक महिना ढिलो गरेर नर्सहरूलाई आफ्नै अफिसमा बोलाएर आफ्नो गोजीबाट पैसा निकालेर तलब दिने। यो संसारमै नेपालमै कहीँ पनि छैन, कहीँ पनि नभएको नियम हामीले त्यहाँ देख्यौँ। र त्यति भइसकेपछि हामीले ब्याङ्किङ एकाउन्टबाट कारोबार हुनुपर्छ, अब खाता खोलिनुपर्छ भन्ने माग हामीले राख्यौँ। खाता पनि खोले, तर आज बिहानसम्म जाँदा पनि नर्सहरूले चाहिँ पैसा पाएको अवस्था छैन। उनीहरूले फेब्रुअरीको तलब पाएको छैन, मार्चको तलब पाएको छैन, यो अप्रिल लागिसक्यो। र बिहान मात्रै मैले त्यहाँको कार्यकारी, अब भन्दा उहाँले म यहाँको अधिकृत भन्नुहुन्छ, तर वास्तवमा उहाँको परिचय त्यहाँको इलेक्ट्रिसियन टेक्निसियन हो अरे, इलेक्ट्रिक टेक्निसियन हो अरे, र यो ठेक्का प्रथाको चाहिँ उहाँ हाकिम हो। नर्सहरूलाई एनएचपिआरसी भन्ने संस्थाको नामबाट उहाँले नर्सहरूलाई चाहिँ चरम शोषण गरिराख्नु भएको छ। त्यहाँनिर नर्स निर्देशक मिलेको छैन भन्ने प्रमाणित गर्ने त नर्स निर्देशकले हो। नर्स निर्देशकले 5000मा नर्स राख्न किन उहाँले त्यति धेरै प्रेरणा गर्नुहुन्छ त एउटा इलेक्ट्रिकल म्यानेजमेन्ट पढेको व्यक्तिलाई?
ठेकेदारी प्रथामा किन समर्थन गर्नुहुन्छ त? त्यहाँ बसेर एउटा नर्सहरूको आवाज किन बोलिदिनु हुँदैन? 5000 दिएको उहाँले एकदमै राम्रो काम गरे भन्नुहुन्छ।
नर्सले नर्सलाई नै शोषण गरिरहेको अवस्था।
एकदमै नर्स एउटा मोहरा बनेको देख्छु म। त्यो त्यत्रो रेपुटेड हस्पिटल, त्यही माथि त्यहाँको व्यवस्थापक हेर्ने हो भने इन्डियाको एउटा नागरिक, स्पष्ट भन्नुपर्दा इन्डियाको एउटा नागरिकले नेपालको भूमिमा आएर एउटा संस्था खोलेर जनशक्ति उत्पादन गर्ने नाउँमा पनि त्यहाँ सर्टेन कुराहरू छन्। म सबै कुरा यहाँ मलाई ल्याउने मेरो दायित्व पनि होइन र मेरो अधिकार पनि होइन। कुनै बेला आउला म त्यो कुरामा पनि जान्छु, तर म अहिले विशुद्ध नर्सहरूको लागि बोलिरहँदा हामीले उत्पादन गरेका नर्सहरूलाई नेपाल नर्सिङ परिषदले लाइसेन्स दिएर यिनीहरू रजिस्टर्ड नर्स हुन् भनेर मार्केटमा पठाइसकेकालाई सिएमएस एउटा कुन संस्था हो जसले यी नर्सहरू चाहिँ योग्य छैनन्, यिनले केही जानेका छैनन् र यिनलाई हामीले 3 महिना सिकाउनु पर्छ र 3 महिना सिकाएपछि मात्रै हामी नर्सको एउटा नियुक्ति दिएर राख्छौँ। त्यो पनि नियुक्ति कसरी भन्दा ठेक्काद्वारा।
जस्तै सिएमएसबाट पनि नर्सहरू त उत्पादन भइरहेका छन्, 3 वर्ष पढाइ भएर नर्सहरू उत्पादन, उहाँहरूको नर्सहरू पनि क्वालिफाइड छैनन् उसो भए।
अभियसली छैन, उहाँको भनाइले त्यही बुझिन्छ। यहाँसँग त प्रष्ट भोइसहरू लिइसक्नु भएको छ। त्यहाँको नर्सिङ निर्देशक स्वयं कलेजमा आबद्ध हुनुहुन्छ, कलेजको प्रिन्सिपल पनि उहीँ हो, त्यत्रो अस्पतालको नर्सिङ निर्देशक पनि उहीँ हो। जबकि नेपाल नर्सिङ परिषदले बकैदा तोकिदिएको छ पूर्वाधारमा, मापदण्डमा, अस्पतालको निर्देशक र कलेजको प्रमुख दुई व्यक्ति छुट्टा छुट्टै हुनुपर्छ। उहाँहरू त्यो नियम मान्न पनि तयार हुनुहुन्न, उहाँहरू कानुन मान्न पनि तयार हुनुहुन्न र उहाँहरूले श्रम मन्त्रालयले तोकेको निर्देशन पनि मान्न तयार हुनुहुन्न र उल्टो नर्सलाई एउटा वस्तुको रूपमा एकातिर जम्मा गर्ने र अर्कोतिरबाट बेच्ने, एकातिरबाट किन्ने र अर्कोतिरबाट बेच्ने जस्तो खालको एउटा वस्तुको रूपमा उहाँहरूले नर्सलाई त्यहाँ व्यवस्थापन गरेको भेटिएको छ। अत्यन्तै दुःखदायी छ। उहाँ एउटा नर्सको लिडरसिपमा रहनुभएको, मैले नामै भन्नुपर्छ, सबैलाई थाहा छ, सीता पराजुली। उहाँ सिएमएसमा लामो समयदेखि एउटा व्यवस्थापक पदमा बस्नुभएको छ। नेपाल नर्सिङ सङ्घको उहाँ नेतृत्वमै बस्नुभएको छ। मलाई लाज पनि लागेर आउँछ उहाँको नामलाई पटक पटक नेपाल नर्सिङ सङ्घमा जोड्नु पर्दा मलाई दया पनि लागेर आउँछ।
जिताजी, अलिकति कुरा फेरि पनि हामी जोड्नेछौँ। तपाईँ एउटा नर्सको लागि लडिरहनु भएको छ, चितवनसम्म कसरी पुग्नुभयो तपाईँ? यो नर्सहरूलाई यस्तो भइरहेको छ भनेर, नर्सिङ सङ्घ छ होइन, नर्सको लागि विभिन्न खालको संस्थाहरू छन्, तपाईँ कसरी त्यहाँ पुग्नुभयो?
एकदमै यो आजभन्दा 1.5 वर्ष अगाडि मलाई दुईवटा मेडिकल कलेजमा यसरी ठेक्का प्रथाद्वारा नर्स राखिएको भन्ने सूचना जब मलाई आयो, एउटा थियो किस्ट मेडिकल कलेज, जहाँ नेपाल नर्सिङ सङ्घमै नेतृत्व गरेर बस्नुभएको म्याडम नै त्यहाँको नर्स निर्देशक हुनुहुन्थ्यो, र अर्को थियो चितवनको कलेज अफ मेडिकल साइन्स, त्यहाँ पनि नर्सिङ सङ्घको नेतृत्व गरेरै बस्नुभएको नर्स म्याडम हुनुहुन्थ्यो। म पनि छाँगाबाट खसे जस्तै भएँ। उहाँहरू धामी पनि आफै बन्ने, झाँक्री पनि आफै बन्ने, बोक्सी पनि आफै बन्ने, उहाँहरू आफै भन्ने नर्सिङ सङ्घको माध्यमबाट नर्सहरूको हक अधिकारको लागि हामी लडिरहेका छौँ, बोलिरहेका छौँ, गरिरहेका छौँ। आफ्नै संस्थामा उहाँहरूले नर्सलाई थिचेर मिचेर खिचेर राख्नुहुँदो रहेछ। जब मलाई यो थाहा भयो, थाहा भएपछि म नेपाल नर्सिङ सङ्घमा आएँ र मैले नेपाल नर्सिङ सङ्घमा हाम्रो आदरणीय म्याडम तारा पोखरेल म्याम अध्यक्ष हुनुहुन्थ्यो, उहाँसँग बसेर मैले यो दुईवटा विषयको बारेमा मैले छलफल गरेँ। छलफल गरेपछि उहाँले के भन्नुभयो, हामी आजै नै एउटा पत्रिकामा निकाल्छौँ भन्नुभयो। पत्रिकामा निकाल्नु पनि भयो, भोलिपल्ट पेपरमा आयो पनि। यसरी ठेक्का प्रथाद्वारा आएको सङ्घ संस्थालाई हामी तुरन्तै अनुगमन गर्ने र कारवाही गर्नेछौँ भन्ने प्रकारको कुरा आयो। राम्रो गरे नेपाल नर्सिङ सङ्घले, मैले पनि सम्मान गरेँ। त्यो पत्रलाई मैले नै सेयर गरेँ, धेरैजनाले सेयर गर्नुभयो। अब त केही हुन्छ भन्ने मलाई पनि आशा पलायो। र पनि मैले उहाँ म्यामहरूलाई के भने, म्याम हजुरहरू चितवन पुग्नुहोस्, म त एकचोटि पुगेर आइसकेको थिएँ, मलाई त त्यहाँको विषयवस्तु सबै अपडेटेड भइसकेको थियो। मैले नेपाल नर्सिङ सङ्घलाई त्यहाँ पठाउनु थियो। मैले म्यामहरूलाई म्याम एकचोटि हजुरहरू पुग्नुहोस् भनेपछि उहाँहरूले एउटा टोली बनाएर पठाउनु भयो। म यता काठमाडौँको मेडिकल कलेजलाई फलोअप गरेँ। मैले धेरैचोटि लेखेको छु यो विषयमा। भन्दाखेरि दुवैतिरको चाहिँ बन्द भयो भन्ने कुरा आयो। नेपाल नर्सिङ सङ्घले गएर वार्ता गर्यो, छलफल गर्यो, सबै कुरा भन्यो, ल हामीले बन्द गरेर आयौँ भनेर उहाँ सङ्घको नेतृत्वमा बस्नु भएको म्यामहरूले इभन आफ्नो प्रतिवेदनमा पनि राख्नुभयो। हामी पनि ढुक्क भयौँ, ए बन्द भएछ। तर बिचमा पनि मलाई म्यासेजहरू आइरह्यो। नर्सहरूले यस्तो म्यासेज लेख्ने कि म्याम यो सबै कागजी रूपमा भयो। हामीलाई अहिले पनि ठेक्का प्रथाद्वारा राखिरहेछ, हामीलाई पैसा दिएको छैन, हामीलाई यति महिना भोलिन्टियर गरायो, हामीलाई अहिले 5000मा राखिरहेछ। म्यासेजहरू आइराख्यो, तर मैले यो म्यासेजलाई बाहिर ल्याउन खोज्दाखेरि उहाँहरू एकदमै डराउनुहुन्छ। नर्सहरू के भन्नुहुन्छ भने म्याम मेरो नाम नभनिदिनु होला, मेरो नाम नराखिदिनु होला। फेरि मैले नर्सिङ सङ्घमा आएर फेरि फलोअप गरेँ, म्यामलाई भने मैले यस्तो यस्तो म्यासेज आइरहेछ म्याम, के गर्ने? उहाँले भन्नुभयो निवेदन चाहिन्छ। निवेदन यहाँ लेख्ने बित्तिकै त्यो नर्स त्यहाँ निकालिन्छ। एउटा निवेदन लेखेर नर्सिङ सङ्घमा हाल्ने बित्तिकै त्यो नर्सलाई त्यहाँ कारबाही गरिसक्यो। हिजो पनि कारबाही भएको छ, त्यो नर्स त्यहाँबाट निकालिएको छ। खै त नर्सिङ सङ्घले कसको लागि बोल्यो भन्ने एउटा जनमानसमा, एउटा हाम्रो पब्लिकमा, हाम्रो नर्सहरूको समुदायमा परिसक्यो भन्ने निवेदन कसरी दिन्छ त नर्सहरूले? जसले नर्सिङ सङ्घको मेम्बर बन्छ ऊ निकालिन्छ, जसले नर्सिङ सङ्घमा निवेदन हाल्छ ऊ निकालिन्छ भने निवेदन दिने आँट हिम्मत त गर्दैन। अनि मैले उहाँलाई त्यो प्रश्न गरिसकेपछि म्यामले के भन्नुभयो, बिना नामको निवेदन चाहियो भन्नुभयो। बिना नामको निवेदन नानीहरूले तुरन्तै लेखेर मलाई फोटो खिचेर पठाए, मैले तुरन्तै म्याडमलाई फोटो खिचेर पठाएँ र मैले प्रमाण पनि पठाएँ। म्यामले फोन गर्नुभयो यहाँबाट, सीता पराजुली म्यामले के भन्नुहुँदो रहेछ, हामीले त्यसरी नर्स राखेको छैन म्याम, आएर हेर्नुहोस् कारवाही गर्नुहोस् भन्नुहुँदो रहेछ। तारा म्यामले राखेको छैन रे नि त भन्नुहुन्छ, बस्नुहुन्छ। त्यसपछि म अहिलेको सिनारीमा 1.5 महिना 1 महिना अगाडि म चितवन पुगेर मैले सबै कुराहरू कलेक्सन गरेर म त्यहाँको नर्सिङ सङ्घलाई पनि मैले प्रोएक्टिभ गराएँ। इभन चितवन जिल्ला पुरस्कृत भएको नर्सिङ सङ्घ भनेर बेला बेलामा मिडियामा प्रचारबाजी हामीले देखेको, हेरेको, सुनेको। त्यहाँ असाध्यै केन्द्रीय दल, केन्द्रीयको समितिकै सदस्य पनि हुनुहुन्छ। त्यसपछि मैले त भन्ने ठाउँ पाएँ नि त, किनभने म त दबाब समूहमा छु अहिले, म एउटा नर्सिङ सङ्घको आजीवन सदस्य हो, तर मैले उहाँहरूलाई दबाब मात्रै दिने मेरो दायित्व हो र मैले दबाबको रूपमा बोल्न नपाउने, मैले गरेन भनेको कुरा गरेन भन्न नपाउने। मैले भने तपाईँहरू नर्सिङ सङ्घ यहीँ भएर के हेरेर बस्नु भएको छ? तपाईँको दैला अगाडि नर्स शोषणमा छ, तपाईँको छिमेकीले नर्सलाई ठेक्काबाट हालिराखेको छ, तपाईँहरू त मौन हुनुहुन्छ त। मैले 8 दिन अगाडि उहाँहरूलाई सूचना दिँदा उहाँहरू मिटिङ समेत बस्न सक्नुहुन्न, मिटिङ समेत बस्न भ्याउनुहुन्न। कहिले छोरी बिरामी, कहिले को बिरामी, कहिले जागिर। नेतृत्वमा किन बस्ने? नेतृत्वको जिम्मा लिइसकेपछि त घर परिवार हैन, भोक प्यास सबै कुरा त्यागेर इस्युमा हिँड्न सक्नु पर्यो। लिडरसिप भनेको त इस्युमा हिँड्ने हो। त्यत्रो इस्यु, जेन्युन इस्यु, त्यत्रा सयौँ नर्सहरू पीडित छन्, खै त उहाँहरूको आवाज? नर्सिङ सङ्घ छ भन्ने अनुभूति खै त?
अब जस्तै कि चितवनमा हाम्रो शाखा नर्सिङ सङ्घ छ, छिमेकी भएर पनि उहाँहरूलाई यो विषयमा थाहै नभएको अवस्था थियो।
थाहा नभएको होइन, उहाँले पछि भन्नुभयो नि आएर, यो कुरा हामीलाई उहिले थाहा छ अरे, उहिले थाहा छ र केही पनि सुनवाई हुँदैन, केही पनि आवाज निकालिँदैन भन्ने त उहाँहरू मिल्नु भएको छ, प्रष्ट छ।
जस्तै हस्पिटलसँग उहाँहरूको एउटा वार्ता भइसक्यो यस विषयमा।
हजुर, 1.5 वर्ष अगाडि उहाँहरूले हटिसक्यो, हटायौँ भनेर जुन बोल्दै हुनुहुन्छ, जुन लेख्दै हुनुहुन्छ, प्रतिवेदनमा सार्वजनिक गर्नुभएको छ, पत्रिकामा लेख्नु भएको छ, तर वास्तवमा त्यहाँ त फिल्डमा त त्यो हटेको रहेनछ।
5000मा अझै 100 जनाभन्दा धेरै नर्सहरू थिए।
100 जनाभन्दा बढी नर्सहरू शोषित छन्, नर्सहरूलाई अयोग्य ठहराइएको छ।
किन नर्सिङ सङ्घ यस्तो अवस्थामा पनि हामीले धेरै कुरा सुनिरहेछौँ, यस्तो अवस्था पनि नर्सिङ सङ्घ अलिकति सुस्ताएको जस्तो लाग्छ।
मैले भने नि त नर्सिङ सङ्घ आइसियुमै छ, जसलाई भेन्टिलेटरमा राखिएको छ, जसलाई श्वास प्रश्वास आर्टिफिसियली हाल्नु परेको छ, ऊबाट हामी धेरै एकदमै यहाँ कायापटल काचुली फेर्ने काम हुन्छ भनेर हामी एक्सपेक्ट कसरी गर्ने? ठिक छ त, मैले त दबाब दिइराखेको छु, उहाँहरूले गरेर देखाइदिनुहोस् न, अनि म भन्छु नर्सिङ सङ्घ जीवित छ। अब नर्सिङ सङ्घलाई इनर्जी आयो, अब नर्सिङ सङ्घ अलिअलि हिँड्ने हुन्छ कि, व्हिलचेयरमा राखेर हिँडाउने कि, मै भन्छु त। तर त्यो भन्ने अनुभूति हुने काम त हुनु पर्यो। आज पनि सयौँ नर्सहरू पीडित छन्। आज बिहान मात्रै पनि मैले कुरा गरेको, उहाँहरूले तलब पाउनु भएको छैन, उहाँहरूलाई नियुक्ति पत्र त हामीले दिलाएर आयौँ, हाम्रो अगाडि नियुक्ति पत्र उहाँहरूले पाउनु भएको छ, तर नियुक्ति पत्र पाउँदा पनि उहाँहरू ठेकेदारी संस्थाकै नामबाट पाउनु भएको छ। उहाँहरू सिएमएसको स्टाफ होइन, कलेज अफ मेडिकल साइन्सको स्टाफ इभन डाइरेक्टर पनि हुनुहुँदैन। उहाँले आफूले त्यो पनि बोल्नु भएको छ, म पनि ठेकेदारी प्रथाबाटै छु भन्नुभयो।
अब जस्तै यो नर्सहरू, यति धेरै नर्सहरू, जस्तै हामी प्रत्यक्ष जाँदा नि कति नर्सहरूले आफ्नो नाम पनि खुलाउन चाहेन, आफूलाई त्यहाँ अगाडि आउन पनि चाहनु भएन, किन भन्दा 5000को जागिरको लोभ छ, डर छ, मलाई निकालिने हो कि।
गजब लागेको कुरा।
इफ ती नर्सहरूले आवाज उठाए भने, 100 जना नर्सले आवाज उठाए भने के नर्सिङ सङ्घले जिम्मेवारी लिन सक्छ?
जागिर हामी जस्ताको तस्तै उहाँहरूलाई न्यूनतम स्यालेरीमा फेरि पुनर्स्थापना गर्छौँ उहाँहरूलाई भन्ने जिम्मा लिन सक्नुहुन्छ नर्सिङ सङ्घले?
गर्नुपर्छ। यदि नर्सिङ सङ्घले गर्दैन भने नर्सिङ सङ्घ मर्छ। मैले त त्यही भन्ने, नर्सिङ सङ्घले गर्नु पर्यो। आफ्ना नर्सहरूलाई उत्पादन गर्ने बेलामा नर्सिङ सङ्घले नर्सिङ सङ्घकैबाट डेलिगेसन जाने, सङ्घबाटै चुनिएर जाने सदस्यहरू परिषदमा हुनुहुन्छ। के उहाँहरू दही जमाएर बस्नु भएको छ त? आँखामा पट्टी लगाएर बस्नु भएको छ त? म उहाँहरूलाई पनि प्रश्न गर्न मन लाग्छ कि नर्स उत्पादन गर्ने बेलामा उहाँहरू मन गढन्ते रूपमा उहाँहरूले फिजिबिलिटी राम्रोसँग नहेरेर, उहाँहरूले पूर्वाधार राम्रोसँग नहेरेर, ढोकाबाट छिर्नुपर्ने ढोकाबाट नछिरेर झ्यालबाट छिरेर कलेज दिने। आज त्यो कलेजबाट उत्पादन भएका नर्सहरूलाई अयोग्य भयो भनेर एउटा संस्थाले ती नर्सहरूलाई चाहिँ सिक्ने सिकाउने नाममा चाहिँ लुटिरहने र उहाँहरू हेरिरहने, यहाँनिर अन्याय भएन?
अन्याय सहेर नर्सहरू किन बसिरहेका छन्? आवाज उठाउने हो भने त नर्सिङ सङ्घले सहयोग गर्ला, अब तपाईँहरू जस्तो हुनुहुन्छ सहयोग गर्ने, किन उहाँहरू आफूलाई पर्दा पछाडि नै राखिरहनु भएको छ?
दुईवटा फ्याक्टर देखियो। एउटा फ्याक्टर के देखियो भने नर्सहरूलाई पढ्दैदेखिबाट यो चेतना, नेतृत्वका कुरा, अन्याय सहनु हुँदैन भन्ने कुरा, अधिकारका कुरा, राइट्सका कुरा सिकाइएन। एउटा हाम्रो कमजोरी, पढाउने बेलामै नर्स बोल्नु हुँदैन, नर्स सेवा गरिरहनुपर्छ, बिरामी नै हाम्रो प्राथमिकता हो। ए बाबा हो त, बिरामी प्राथमिकता हो, डाक्टरको पनि प्राथमिकता बिरामी हो, अरू स्वास्थ्यकर्मीको पनि प्राथमिकता बिरामी हो। अरू स्वास्थ्यकर्मीहरू हाम्रो फ्र्याटर्निटी भन्ने डक्टरहरू चाहिँ पेट डम्म पारेर चाहिँ काम गर्नुपर्ने, सेवा दिनुपर्ने, अस्पताल आफ्नो सरकारी अस्पताल प्राइभेट अस्पताल छोडेर क्लिनिकमा गएर पनि कमाउनु पर्ने, आय अर्जन गर्नुपर्ने। अनि हाम्रा नर्सहरू चाहिँ 24 घन्टा बिरामी कुरेर बस्नुपर्ने, त्यो पनि भोको पेट। किन ती मान्छे होइनन्? नर्स मेसिन हुन्। मेसिनलाई पनि पेट्रोल हाल्नुपर्छ त, डिजेल हाल्नुपर्छ त, बत्ती जडान गर्नुपर्छ त, ती त मानव हुन् नि, तिनका अधिकार छैनन्। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। मैले भेटेको चितवन मेडिकल कलेजमा नाइट ड्युटी गर्दा गर्दै दुईजना नर्स, एउटा त्यत्रो मेडिकल कलेजमा नर्स पेसेन्ट रेसियो छैन, दुईजना नर्सले 12 जना क्रिटिकल केयरलाई कस्तो सर्भिस दिनु पर्ला तपाईँ नर्स अनुमान गर्न सक्नुहुन्छ। रातभरि सेवा दिँदा उसलाई डिहाइड्रेसन फिभर आएछ, राइगर भएछ, कामज्वरो आइसकेपछि के गर्छ त भन्दा उसले त अब राति बिदा मागेर जान त सक्थ्यो नि त, फोन गरेर इन्चार्जलाई म ड्युटीमा बस्न सकिनँ, अर्को नर्स खटाउनु, म घर जान्छु भन्न सक्थ्यो। तर उसले भनेन। किन भनेन भने ऊ नर्स हो, उसले सिटामल खाएर राइगर कम गरेर भए पनि बिरामी हेर्नुपर्छ, उसको दायित्व हो। उसले त्यही अनुभूति गर्यो, फ्लेक्सन खायो, एकछिन रेस्ट गर्यो, बस्यो, सेवा दियो। अलिकति गाह्रो भएर सुतेको थियो अरे, त्यो सुतेको फोटो खिचेर बिहान त मेट्रोनले आएर, त्यहाँको नर्सिङ निर्देशकले आएर, तिमी त बिस्तारा लगाएर सुतेछौ नर्सिङ स्टेसनमा, भोलिदेखि नआऊ।
त्यहाँभित्र के भएको थियो भन्ने कुरा
ऊ किन बिस्तारा लगाएर सुत्यो त भन्ने कुरा त सोधिएन त्यहाँनिर। जब हामीलाई यो कुरा थाहा भयो, अहिले हामीले यो इस्यु निकाल्दा उहाँले के भन्नुहुन्छ, त्यो नर्सले बिदा मागेको भए पनि त म दिन्थेँ, उसले म बिरामी छु भनेको भए म अर्को नर्स खटाउँथेँ। यहाँनिर के भइरहेको छ भने सर्प पनि बचाउने, लट्ठी पनि नभाँच्ने। त्यो सर्पले त डसिरहन्छ नि त, मौका पाउँदा त डसिरहन्छ। र यो डस्ने को कोलाई डस्नु मन छ, छानी छानी डस्ने।
के हाम्रो यो पुरानो मेडिकल कलेजका नर्सहरूले न्याय पाउँछन् जस्तो लाग्छ सीताजी, कस्तो लाग्छ तपाईँलाई?
न्याय त अवश्य पाउँछन्। कहिले पाउँछन् भने जब ती पीडितहरूलाई साँच्चीकै हामी अन्यायमा परेका हौँ भन्ने अनुभूति हुन्छ नि, अनि मात्रै न्याय पाउँछन्।
जस्तै मैले सुनेको त्यहाँका नर्सहरूलाई चाहिँ हस्पिटलले अलिकति सहयोग गरेर आवाज नउठाउन पनि आह्वान गरेको रे भन्ने पनि सुने नि, के हो यति सत्य हो यो?
यो सत्य होला पनि नहोला पनि, तर मैले थाहा पाएको के भन्दाखेरि उहाँहरूले बोल्ने नर्सहरूलाई, जसले यो विषयमा आवाज उठाउनुहुन्छ त्यो नर्सहरूलाई त उहाँहरू आफ्नो दायरामा राख्नु नै हुँदैन। प्र्याक्टिसै देख्यौँ हामीले, किनभने त्यहाँबाट निकालिएका र त्यहाँ जागिर छोड्न बाध्य भएका नर्सहरूको हाम्रो सञ्जालै बनेको छ। अहिले हामी त कलेज अफ मेडिकल साइन्समै केन्द्रित छौँ नि, अरू अस्पतालहरूलाई हामी हेर्न भ्याएका छैनौँ। कति धेरै डिमान्ड आइरहेको छ, म्याम हाम्रोमा आइदिनुहोस्, हाम्रोमा आइदिनुहोस्। फेरि यो जिता बरालको ठेक्का पनि होइन, होइन, यो ठेक्कै हेर्ने हो भने त नर्सिङ सङ्घकै ठेक्का हो, नर्सहरू उत्पादन गर्ने नर्सिङ परिषदकै ठेक्का हो।
ठेक्का लिएकाहरू मस्त छन् हैन। अब उनीहरू मस्त छन् भनेर हामी बसिरहँदा, हामीले दबाब समूहले केही नगरिरहँदा त झन् यो समस्या विकराल बनेको छ। त्यसकारण मैले भ्याउने र मैले गर्न सक्ने मैले गर्नुपर्छ भनेर म यो इस्युमा हिँडेको छु। यो इस्युमा हिँड्दा पनि मलाई सुख छैन, नहिँड्दा पनि सुख छैन। हिँड्दा पनि यो चुनाव प्रचार प्रसार गर्न आए भनेर मलाई कता कता चुनावसँग जोडिएको छ। ए बाबा, मलाई काम गर्नलाई त नर्सिङ सङ्घको सदस्य पनि आवश्यक छैन त, म आजीवन सदस्य छु, मलाई कुनै कार्य समितिको आवश्यकतै छैन, मलाई परिषदको रजिस्ट्रार हुनु पनि छैन। यदि म त्यहाँ गएँ भने त मैले त चापी मात्रै लगाइदिने हो सबैलाई। पूर्वाधार अनुसारको ठिक छ खोल, छैन बन्द गर। मलाई त केहीले किन्न पनि सक्दैन, म केहीमा बिक्ने मान्छे पनि होइन।
जस्तै नर्सिङ सङ्घको चुनावकै कुरा गरौँ, चुनाव किन नभइरहेको जस्तो लाग्छ? 3 वर्षमा हुनुपर्ने चुनाव अहिलेसम्म चुनावको बारेमा हामीले फलोअप गर्दा हुने नहुने अझैसम्म पनि टुङ्गै छैन।
त्यो नर्सिङ सङ्घको कार्य समितिले जवाफ दिने कुरा हो।
तपाईँ एउटा
म एउटा सचेत नर्स भएको हिसाबले भन्दाखेरि उहाँहरू कानुनलाई मान्नुहुन्न, प्रष्ट छ। विधानले भनेको छ 3 वर्षमा भनेको छ, उहाँहरू 4.5 वर्ष भइसक्यो, अझै पनि चुनाव गराउन उहाँहरूलाई आतुर छैन। त्यो भनेको उहाँहरू कानुन मान्नुहुन्न।
अब जस्तै कि तपाईँले पनि भन्नुभयो चुनावको लागि जिता बराल हरेक ठाउँमा पुगिरहेको छ आफ्नो एउटा सञ्जाल बनाउनको लागि भन्ने कुरा हामीले पनि सुनेका छौँ। कतिको सत्य हो? चुनावमा लड्ने योजना छ कि छैन, यो पनि आज बताइदिनुहोस्।
म नेपाल नर्सिङ सङ्घको अध्यक्षको चुनावमा लड्दिनँ, म अहिले भने, किनभने मलाई अहिले अध्यक्षको चुनाव लड्नको लागि मलाई त्यो कुर्ची प्यारो छैन, मलाई काम प्यारो छ। कुनै बेला आउला, तर उहाँहरूले अब गर्नु भएन भने म त्यो गर्ने ठाउँमा त डेफिनेटली मेरो फलोवर्सले तपाईँ चाहिन्छ भनिहाल्छ नि। त्यो त लिडरसिप भनेको त आफूले लिडरसिप एउटा आफ्नो आर्ट एक्सप्लोर गर्ने हो। मैले मेरो आर्ट एक्सप्लोर गरेर मेरो फलोवर्सहरूले फिल गरे भने त मलाई मेरो डिमान्ड अटोमेटिकली हुन्छ। त्यति बेला म उठ्छु या उठ्दिनँ भन्ने प्रश्न रहन्छ जस्तो मलाई लाग्दैन। तर मैले यो आउँदै गरेको नर्सिङ सङ्घको चुनावमा अध्यक्षको उम्मेदवारमा चुनाव लड्दिनँ, त्यति चाहिँ म आज मिडियाबाट पनि बोलिरहेको छु। म चितवन जाँदा चितवनमा नर्सिङ सङ्घको लागि चुनाव लड्नेहरूको मुटुमा ढ्याङ्ग्रो ठोक्नुपर्ने मैले आवश्यकतै देख्दिनँ। उहाँहरू फलोवर्सहरू बनाउनुहोस् न, भोट त बर्सिहाल्छ नि। जब उहाँहरू फलोवर्स बनाउनै सक्नुहुन्न भने त किन डराउनु पर्यो त?
हजुर, नर्सिङमाथि अब जस्तै कि कोही आफ्नो पोस्ट लिन आउला भनेर डराउनु पर्ने अवस्था छ र नर्सिङ पेसामा?
त्यो उहाँहरूको बुझाइ हो। इभन मैले सिएमएसको एउटा डक्टरको मुखबाट पनि सुने, अचम्म लाग्यो मलाई, म्याम तपाईँ त चुनावमा उठ्दै हुनुहुन्छ अरे, अनि तपाईँ त्यही भएर आउनुभयो अरे। ए बाबा, मलाई चुनावमा उठ्नु छ भने त कास्की जिल्लामा म पार्टीकै चुनाव उठ्छु, प्रदेशकै चुनाव उठ्छु, सङ्घकै चुनाव उठ्छु। नर्सिङ सङ्घको एउटा सदस्यले गर्ने काम गर्नको लागि त मलाई कुनै चुनाव आवश्यकतै पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, यदि मलाई त्यहाँ जानु नै छ भने मलाई त्यहाँ जाने बाटो निर्माण त मैले गर्ने हो नि त। मलाई त्यहाँ जानको लागि त मैले बाटो कहाँ निर्माण गर्ने भन्ने मैले थाहा पाउने। सिएमएसमा गएर इस्यु उठाउँदा मेरो बाटो बन्ने हो र? जहाँ एउटा पनि नर्सको सदस्य छैन। हेर्नुहोस्, सिएमएसको समूह नर्सिङ सङ्घको सदस्य एउटा पनि छैन नर्सहरू।
नर्सहरू,
हेर्नुहोस् है हाम्रो दुर्भाग्य, सिएमएसको नर्स व्यवस्थापक आजभन्दा दशौँ वर्ष अगाडिबाट नेपाल नर्सिङ सङ्घको नेतृत्व गरिराख्नु भएको छ, जसले आफ्नो संस्थामा एउटा भोटर बनाएको छैन। हेर्नुहोस् त हाम्रो नेतृत्व
त्यहाँका नर्सहरू जति पनि समस्यामा छन् उहाँहरू पनि नर्सिङ सङ्घको सदस्यमा हुनुहुन्न।
सदस्य हुनुहुँदैन।
उहाँहरूलाई थाहा नभएको हो कि नर्सिङ सङ्घमा सदस्य हुनुपर्छ, नर्सिङ छ सङ्घ छ हाम्रो लागि भनेर।
गजबको कुरा सुनाउँदैछु म तपाईँलाई, तपाईँले पनि थाहा पाउनु भएन। त्यहाँ नर्सिङ सङ्घको सदस्य बनेपछि, नर्सिङ सङ्घको इकाइ खुलेपछि त जागिरबाट चैट।
विडम्बना त्यता छ।
हेर्नुहोस् है, नर्सिङ सङ्घलाई कसले चाहिँ कमजोर बनाइरहेको रहेछ भन्ने कुरा त अहिले मलाई सिएमएसको एकदमै राम्रो इक्जाम्पल मैले भेटाएँ।
राजनीतिक दबाब हो कि त्यहाँभित्र?
त्यस्तो पनि लाग्दैन मलाई। उहाँहरूलाई एउटै मात्रै डर के रहेछ भन्दाखेरि नर्सहरू सङ्गठित भइदिए भने हामीले हाम्रो आफ्नो प्र्याक्टिसलाई जोगाइरहन सक्दैनौँ। उहाँको त प्र्याक्टिस हो नि त। दशौँ वर्षदेखिबाट नर्सलाई भलेन्टियर 9 महिना, 10 महिना, 12 महिना, 2 वर्ष भलेन्टियर लगाएर अनि त्यसपछि बल्ल स्यालेरीमा राखेर उहाँले मेडिकल कलेजलाई नर्सहरूबाट धेरै नाफा कमाइदिइराख्नु भएको रहेछ। अहिले मैले क्यालकुलेसन गर्दा त उहाँले बिरामीको भन्दा धेरै नर्सहरूलाई लुटेर नै नाफा कमाइदिइराख्नु भएको रहेछ एउटा नर्स व्यवस्थापकले।
मलाई लाज लागेर आयो कि होइन। आज पनि सयौँ नर्सलाई एउटा नेपाल सरकारले तोकेको भन्दा कम पैसा दिएर, कम सुविधा दिएर एकातिर पेसागत रूपमा उहाँले नर्सहरूलाई डिमोटिभेसन गरिराख्नु भएको छ प्रोफेसनल्ली, जुन गर्नु हुँदैन थियो। उहाँले मोटिभेट गर्नु पर्थ्यो। जति धेरै मोटिभेट उहाँले गर्न सक्नुहुन्थ्यो त्यति धेरै नर्सहरूको कमिटमेन्ट हाई हुन्थ्यो, नर्सिङ सेवाको गुणस्तरीयता बढ्थ्यो। त्यहाँको नर्सिङ सेवाको गुणस्तरीयता छैन। मैले यो कार्यक्रमबाट नेपाल नर्सिङ परिषदलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु, स्वास्थ्य मन्त्रालयलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु, नर्सिङ सङ्घलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु, सम्पूर्ण स्टेक होल्डर्सहरूलाई पनि ध्यानाकर्षण गराउन चाहन्छु। सँगसँगै मैले त अब चितवनमा के देखेँ भने अब चितवनको सार्वजनिक एउटा सञ्जाल, एउटा नागरिक समाज, एउटा राजनैतिक दलका प्रतिनिधिहरू सबै राखेर कलेज अफ मेडिकल साइन्सका वास्तविकताहरू, यथार्थहरू अब बाहिर चितवनको पब्लिकमा ल्याउन जरुरी देखेँ।
हजुर, अब जस्तै कि पछि गएर तपाईँले अब कस्तो खालको योजना बनाउनु भएको छ, यो समस्या हल नभएको खण्डमा के गर्दा चाहिँ समस्या हल हुन्छ र तपाईँको योजना के छ, के गर्छु जस्तो लागिरहनु भएको छ?
हामीले प्रष्ट रूपमा नर्सिङ प्रशासक र त्यहाँको व्यवस्थापनलाई हामीले भनेर आएका छौँ, हामी 15 दिन कुर्छौँ, हाम्रो समय 15 दिनको धैर्य गर्छौँ। यो 15 दिनभित्र यो सिएमएसले एउटा संस्थागत गुडविल जुन जम्मा गरेको छ त्यो गुडविललाई बचाउने एउटा चाहिँ म्याद हो। र अब आइन्दा पनि यो गुडविललाई नहेरिकन नर्सहरूलाई वस्तुको रूपमा प्रयोग गर्ने र किन्ने र बेच्ने, जुन हिजो हाम्रा नपढेका चेलीबेटीहरूलाई बम्बईमा लगेर बेचिन्थ्यो नि, त्योभन्दा कम छैन त्यहाँ, त्योभन्दा कम देखिँदैन। पढे लेखेका नर्सहरूलाई त्यहाँनिर सस्तो मूल्यमा बेच्नु भनेको केही पनि फरक छैन त्यहाँनिर। र अब यसरी नर्सहरू यहाँनिर बेचिन्छ भने हामी चुप लाग्नेवाला छैनौँ। बिना नर्स तपाईँहरूको मेडिकल कलेज चलाउनुहोस्, हामी चेतावनी दिएर आएका छौँ। या बिना नर्स मेडिकल कलेज चलाउनुहोस्, या नर्सलाई राज्यले दिएको सम्मान, राज्यले दिएको सेवा सुविधा भन्दा तपाईँ मेडिकल कलेज चलाएको नाताले बढिदिनुपर्छ, घटिदिन पाउनुहुन्न।
हुन्छ जिताजी, अब हामी कार्यक्रमको अलिकति समयको अभावले कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। सिएमएसको जुन अफिसियली हुन्छ नि प्रशासकहरूलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? प्रशासन म्यानेजमेन्ट हेरिरहनु भएको डाक्टर हुनुहुन्छ, नर्सिङ प्रमुख हुनुहुन्छ, उहाँहरूलाई?
मैले उहाँहरूलाई मिठो कुरा गर्न चाहिँ मलाई आउँदैन, किनभने रोटी चिल्लो मिठो, कुरा खस्रो मिठो भने चाहिँ मेरा नर्सहरू, अब त म मेरो भन्छु, ती नर्सहरू सिएमएसको होइन, किनभने सिएमएसले एउटा मेरो नर्सहरूलाई एउटा आइडेन्टिफिकेसन दिएको छैन, एउटा आइडेन्टिटी कार्ड एउटा मेडिकल कलेजले दिएर काम गराउन सकेको छैन।
बिना आइडी कार्ड नर्सहरू काम गर्छन्।
एनएचपिआरसीको एउटा स्टाफ, एउटा सेक्युरिटी, एउटा प्लम्बर, एउटा इलेक्ट्रिसियन लिए जस्तो नर्सहरूलाई एनएचपिआरसी भनेको who is NHPRC? एनएचपिआरसीलाई कसले अधिकार दियो नर्सहरूलाई लिने, नर्सहरूलाई आइडेन्टिफिकेसन दिने र 5000मा काम गराउने? त्यो प्रकारले राखिरहेको सिएमएस व्यवस्थापनलाई म चुनौती पनि दिन चाहन्छु। यसलाई उहाँहरूले चुनौती सम्झे पनि, च्यालेन्ज सम्झे पनि, सजेसन सम्झे पनि सिएमएसमा भएका नर्सहरूको काँचुली फेरिनुपर्छ। यदि होइन भने सिएमएसको आइडेन्टिफिकेसनमा त्यहाँ नर्स यदि बस्ने होइन भने बिना नर्स सिएमएस चल्नुपर्छ।
जिताजी, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद। नर्सिङ स्टेसनले हाम्रो यो प्रोग्रामलाई चितवनसम्म गएर क्याप्चर गरेर यी सबै कुराहरूलाई पब्लिकमा ल्याइदिनु भएको छ। हाम्रो यो एकदमै प्लेटफर्म बनेको छ र म स्टेसनलाई पनि एकदमै हार्दिक नमन गर्छु। यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you. दर्शकवृन्द, आजलाई यति नै। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिको लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।